केही नबुझेको केही छ भने सोध्नु सक्नुहुन्छ ह्यान्ड राइज गरेर है।
हजुर सर, यो इप भन्नुभएको थियो नि,
हजुर,
इप भनेको मुख भन्दा पनि ओठ भन्न मिल्छ होला नि सर, होइन?
ओठ भन्न पनि मिल्यो है, त्यो पनि भन्न मिल्छ।
अनि यो नात भनेको तपाईँले अनुहार मात्र भन्नुभयो, अनि यो नात भनेको एउटा दिउँसो अनि एउटा यो चिन्जान अनुहार भने जस्तो लाग्यो कि,
हजुर
त्यो भन्न नि मिल्छ नि? चिन्जान भनेको चिन्जान भएको अनुहार।
हो, त्यो पनि भन्न मिल्छ है।
हजुर सर।
नाथ भन्नु भएन नहोला।
अनि यो नोन, अनि यो खेतबारीलाई यहाँ फात भनियो सर, अनि नोन पनि भन्छ अनि होइन खेत?
नोङ्बु भनेको किसानी भयो, नोङ पनि भन्न मिल्छ है, किसानीबाट यसरी भएको।
हजुर हजुर। अनि यो बाटोलाई चाहिँ यहाँ फेरि खिल पनि भन्नुभयो होइन, थोरो पनि भन्छ नि होइन सर?
हजुर, थोरो पनि बाटो भन्छ है। मिनिङ धेरै छन्, अहिले म बेसिक भएर सामान्य मिनिङहरू मात्र लेखिदिएको छु है,
हजुर हजुर हजुर।
त्यसरी लेखिदिएको मात्र। धेरै मिनिङहरू हुन्छन्, सिमिलर मिनिङहरू एकदम धेरै हुन्छन् है।
हुन्छ सर।
हजुर, नाथ भनेको अनुहार हो, त्यो अनुहार भनेको चाहिँ चिनेको अनुहार, देखेको अनुहार हजुरले भनेको है। नाथ अघि हामीले हेरेका थियौँ, कहाँ गइसक्यो ऊ हेर्नुहोस्, यो यसमा नवाला आउँथ्यो।
हजुर हजुर। अनि यो फित छ नि सर, फित रगतलाई पनि फित भन्न मिल्छ नि?
फी भनेको रगत है।
फी भनेको है?
हजुर, फी भनेको रगत,
हजुर हजुर।
फवाला फी हुन्छ है, बवाला फी भनेको चाहिँ पानी हुन्छ है। ल, अनि क्षेत्रजी के छ भन्नुहोस् त?
सर, यो फाच्छिममा डबल स आउने एक दुईवटा उदाहरण भनिदिनु न, सबैको भयो अनि त्यो चाहिँ यसो के रहेछ भनेर बुझौँ भनेर।
त्यो मिनिङ खासै छैन होला सायद, त्यही भएर मैले नलेखाइदिए होला, पछि भयो आयो भने तपाईँलाई म लेखाइदिन्छु है। त्यो एकछिनपछि अर्को नियममा ठ्याक्कै आउँछ, त्यो मैले लेखेको छु अर्को नियममा चाहिँ फाछीमा स आउँदा के हुन्छ भन्ने कुरा म अहिले देखाइदिन्छु तपाईँलाई, यदि हेर्नु चाहनुहुन्छ भने है।
ए।
सायद अगाडि छ होला। कुनै मिनिङहरू यो नियम अनुसारले थोरै पनि हुन्छ है, त्यही भएर थोरै भएको चाहिँ नलेखाइदिए पनि हुनसक्छ। त्यो मिनिङ रहेनछ यहाँ होइन, पछि भयो भने म देखाइदिन्छु है आयो भने। जस्तो कस्तो पनि आउँछ भन्नुहुन्छ त्यो मिनिङ चाहिँ तपाईँको फाछीमा सवाला मात्रै नभएर पछाडि जस्तो द झुन्नेको यस्तो अवस्था पनि आइरहेको हुन्छ है। जस्तो इत्ता भनेर पछि पढ्छौँ, इत्ता भनेको हुनु हो है। त्यस्तो अवस्थामा हामीले चाहिँ फाछिमको सलाई त अनि पछाडिको दलाई हामीले तल देखाइदिन्छु है। कस्तो हुन्छ भन्नुहुन्छ भने ठ्याक्कै केही नआएर पनि हामीले यस्तो पनि आउन सक्छ है। भिडियो फेरि लामो हुन्छ यस्तो गऱ्यो भने, यो लामो भिडियो भयो भने तपाईँहरूले हेर्न गाह्रो हुन्छ। यस्तो पनि आइदिन्छ कि है। फाछिमको सलाई त भन्छ, पछाडि दलाई पनि the plus the भएर त हुन जान्छ है, इत्ता हुन जान्छ। यसको उच्चारण के हुन्छ? इत अनि ता हुन्छ। यस्तो मिनिङहरू पनि आउँछ है पछि चाहिँ। त्यसलाई ठ्याक्कै तिनी सबै मिनिङहरू नहुन पनि सक्छन्, कुनै कुनै भएको बेला म देखाइदिइहाल्छु है, यसरी बुझ्नु होला। ल, यसमा नबुझेको कोही केही हुनुहुन्छ र अरू नबुझेको? प्रियङ्काज्यू केही छ भन्नुहोस् त।
सर, मूल भनेको नि पानी, फी भनेको नि पानी हो र?
फी भनेको त आकाशे पानी हो है, आकाशबाट झर्ने पानीलाई चाहिँ फी भन्छ है, त्यो हामी पछि पढ्छौँ। ल, अनि सोकुल राईजी, सोकुल हो हजुर, भन्नुहोस् त केही छ?
यो भाषालाई चाहिँ के भन्छ सर?
माल भनेको भाषा है, अघि हामी माल भनेको घोडा पनि भाषा पनि भनेका थियौँ नि है। भाषा
घोडा मात्रै लेखिदिनु भएको थियो कि त्यही भएर सोधेको।
मैले भाषा पनि भनिदिएको थिएँ सँगसँगै, पछि हामी यी मिनिङहरू पढिहाल्छौँ। एउटा एउटा मिनिङ अहिले पढ्नु होला, तपाईँहरूलाई एकदम धेरै मिनिङ पढ्न गाह्रो हुन्छ बेसिक साथीहरूलाई भनेर एउटा एउटा मात्र लेखिदिएको छु धेरै जसो है। दिपकज्यू केही छ भन्नुहोस् त।
सर यो मैले अघि पनि सोध्छु भन्ने भुलेछु, यो फुवक भन्ने छ नि, यो यो चाहिँ लास्टमा ख यो सेभेन जस्तो चाहिँ फाछिममा छ, यसलाई चाहिँ यो क जस्तो भनेको ग मात्रै फाछिममा गर्न नमिल्ने हो।
के भन्नुभयो?
यो ख चाहिँ सेभेन जस्तो चाहिँ फाछिममा छ नि फुवकको लागि, अनि यसमा चाहिँ यो डबल क को फाछिम लाउन नमिल्ने हो
हजुर हजुर, डबल कको फाछीमा आएको छ त।
भन्न खोजेको। यो फुवकमा चाहिँ डबल फाछिम।
फोकमा होइन, मिनिङ यस्तै हुन्छ। मिनिङ कस्तो हुन्छ भन्नुहुन्छ नि, 5 नम्बर हेर्नुहोस् त। मिनिङ फु बवाला बु अनि अ अनि फाछीमा ख आएको हुन्छ। हामीले नियम अनुसारले उच्चारण नियम अनुसारले चाहिँ त्यो नियम अनुसारले पढ्नु पर्यो।
हजुर
अब ब अगाडि आउँदा फ पढ्नु पर्यो, अनि अ को अ नै भइहाल्यो, फाछीमा ख आउँदा क हुन्छ भनेर पढ्यौँ त हो, त्यो नियम अनुसारले पढ्नु पर्यो।
हजुर।
अब है लेख्दाखेरि फुवा ख लेखेको हुन्छ, बुवा ख लेखेको हुन्छ, पढ्ने बेला चाहिँ फक भनेर पढ्नु पर्ने भयो है, त्यो नियम अनुसारले।
जस्तै अब यो हामीले चाहिँ क ख ग तिनवटैलाई फाछिममा लेख्दाखेरि हामीले क उच्चारण गरिन्छ नि त सर।
हजुर हजुर,
अहिले यहाँ चाहिँ हामीले यो सेभेन जस्तोलाई फाछिममा राखेका छौँ, हामीले त्यो गलाई चाहिँ राखेर क भन्न नमिल्ने हो।
यसमा ग राखेर क राख्न मिल्यो नि त। माथि हेर्नुहोस् त, खा खाक आयो नि त।
हजुर, यो फर्स्टको जस्तै यो खाकको जस्तै यसमा पनि फु अ क चाहिँ यो खाकको क ल्याएर राख्न चाहिँ नमिल्ने हो।
त्यो क ल्याएर राख्न मिल्ने, त्यो क ल्याएर राख्यो भने त अर्कै मिनिङ हुन गइहाल्छ फेरि हेर्नु।
हजुर, त्यही सोधेको सर।
त्यो ल्याएर राख्नुभयो भने त तपाईँको अर्कै मिनिङ हुन गइहाल्छ। त्यही भएर त्यो मिनिङहरू नहुन पनि सक्ने त्यस्ता मिनिङहरू है।
हजुर।
त्यही भएर खवाला मात्रै भान्सा कोठा भनेर बुझ्नु होला है। हामीले मिनिङ भएको पढ्ने हो नियम अनुसारले, त्यो हुन्छ कि कस्तो होला कि भनेर सोच्नुभयो भने झनै जटिल भइदिन्छ भाषा होइन।
हुन्छ हस्।
अब भएको मिनिङहरू मात्रै हेर्ने गर्नु होला अनि नियम अनुसारले उच्चारण गर्ने गर्नुभयो भने सहज हुन्छ है।
हजुर।
होइन यो फुवाको ठाउँमा ग राख्दा कस्तो होला, यसमा अर्को क राख्दा कस्तो होला भनेर धेरै सोच्नुभयो भने फेरि भाषा जटिल हुन जान्छ है।
हुन्छ।
जटिल भयो भने तपाईँलाई
भनेको उच्चारण चाहिँ फुवक नै हुन जान्छ, फुवक नै हुन जान्छ भनेको फाछीमा त क नै त हुन्छ नि त सर।
फाछीमा खदेखि लेख्ने भयो तर उच्चारण क हुने भयो है।
हजुर।
हजुर, फाछीमा तपाईँले ग ख क तिनवटै देख्नुभयो भने त्यसको उच्चारण तपाईँले अब के गर्नु पर्यो, क गर्नु पर्यो है।
हस् सर। हजुर।
बुझ्नु होला। ल ठिक छ। अनि टङ्कज्यू के छ भन्नुहोस् त, मेनुकाजी के छ भन्नुहोस् त।
सर यो छ नि खेत भन्ने छ नि।
फात
नै सर, खेत भन्नेवालामा डबल स लाग्छ तल, जस्तो कि व्यक्ति आशय व्यक्त गर्ने व्याकरणमा के।
कस्तो भन्नु, मिनिङ भन्नुहोस् त एउटा।
मतलब त्यस्तो छैन हुने सर। खेत भन्ने छ होइन, म यहाँ स्क्रिनमा लेख्छु नि।
गवाला खे हो,
हजुर सर। ग ग अगाडि आएर अनि ए लागेर अनि तल डबल स लागेको वाला के त्योमा खेत छ होइन, त्यसमा आशय व्यक्त गर्ने डबल स हुन्छ कि नै?
गवाला मिनिङ भन्नुभयो।
हजुर सर।
त्यो मिनिङ त तपाईँको छैन होला त्यस्तो गवाला लेखेर तपाईँको यस्तो भन्न खोज्नु भएको, यस्तो अनि यस्तो भन्न खोज्नु भएको,
सर नै सर, एचवाला नै सर, एवाला।
यस्तोवाला
भवेल लेटरको एवाला।
भवेलको यो वाला हो,
हजुर सर।
यस्तोवाला यो भन्नुभएको।
हजुर सर, हो यस्तालाई।
त्यो पनि मिनिङ छैन होला। तपाईँले नेपालीमा भन्नुहोस् के मिनिङ भन्न खोज्नु भएको,
खै सर, एउटा यस्तो मिनिङ थियो क्या सर।
त्यो मिनिङ छैन होला सायद।
खै सर, मतलब आशय व्यक्त गर्ने व्याकरण भनेर देखाएको थियो कि एउटा ठाउँमा। हजुर सर, thank you.
ए यो आशय व्यक्त गर्ने व्याकरण, यसमा हामीले पछि मिरे सिधेमा पढ्छौँ, त्यो मिनिङहरू पनि हुन्छ है।
ल। मैले त्यही हेरिरहेको थिएँ सर।
यो व्याकरणमा पढ्छौँ, will, स्याल, मे, मस्ट अनि यस्तो यस्तो भन्ने ठाउँमा पढ्दो रहेछौँ। यसको ट्याक्कै त्यही मिनिङ छैन कि can, possible यस्तो यस्तो ठाउँमा पढ्दो रहेछौँ, त्यस्तो यो मिनिङै यही छ भन्ने छैन यसको है।
ए होइन, अघि अर्को साथीले भन्नुहुन्थ्यो नि त डबल फाचिम सवाला, फाचिममा डबल सवाला भनेर भन्नुभएको थियो, अनि त्यो ठ्याक्कै।
पछि हामीले आलगेस सयो गेस भने यस सयो बुझेँ भन्ने अवस्थामा गेस सयो भनेर पढ्छौँ यसरी है।
त्यसमा त हुन्छ नि, जस्तो इसयो भन्नेलाई तल डबल स पनि हुन्छ नि त एउटा।
अब आल्दा भन्ने थाहा पाउनु आल्गेस सयो, यो गेस सयो आउँछ, यस्तो आउँछ है। पछि त्यो पढ्छौँ हामीले,
हजुर सर।
त्यो हुन्छ, त्यो ग्रामरवाला हो यो, ठ्याक्कै यसको फ्याक्ट मिनिङ त्यही हो भन्ने हुँदैन है, ग्रामरमा पढ्छौँ। आशय व्यक्त गर्ने ग्रामरमा भन्नु भने त्यो ग्रामरमा पछि पढिन्छ है।
इफ भन्ने,
ल
इफ भन्ने छ नि,
हजुर
इफ भन्ने छ नि, इफ
हजुर हजुर
त्योमा तल ओरिजिनल डुप्लिकेट नै ओरिजिनल फ भयो भने पात भन्ने हुन्छ नि सर।
हुन्छ हुन्छ।
त्यो त अघि हेरिरहेको थिएँ मैले।
इप भन्छ, त्यसलाई पनि इप नै भन्छ है, पात।
इफ नै भन्छ तर ओरिजिनल
तपाईँले अब छा इप भन्नुभयो भने चियापत्ती, चियाको पात भन्ने हुन्छ नि, त्यसलाई चियापत्ती भन्न पनि मिल्छ है, त्यो पछि पढ्छौँ।
हुन्छ सर।
ल अरू एक्स्ट्रा मिनिङहरू नआत्तिनुहोस्, अहिले तपाईँले त्यो टाइम लस हुन्छ, एक्स्ट्रा मिनिङहरू पछि पढ्दै गर्छौँ, जाने बुझेकोले मिनिङ पढ्दै गर्नु नआत्तिनु होला है, बेसी साथी त नआत्तिनु होला है एक्स्ट्रा मिनिङमा, अहिले यति नै पढ्नुहोस्, पछि पछि थप मिनिङ मैले दिँदै गर्छु है। ल अब अगाडि बढौँ त है। अरू यो पढ्ने बेला चाहिँ यो सम्बन्धी सोध्नु होला, अरू एक्स्ट्रा कुरा छ भने अन्तिममा सोध्नु होला है। एक्स्ट्रा कुरा चाहिँ अन्तिममा सोध्ने, पढाइ सम्बन्धी अहिले सोध्ने, किनकि भिडियो चाहिँ लामो भयो भने तपाईँहरूले हेर्न पाउनुहुन्न है। एक्स्ट्रा कुरा अन्तिममा, पढाइ सम्बन्धी अहिले, यो हामीले पढेको सम्बन्धी चाहिँ अहिले सोध्नु होला है। यो गर्नुभयो भने मैले अन्तिममा भिडियो चाहिँ पज गर्छु, त्यसपछि अरू एक्स्ट्रा कुरा सोध्नु होला है। त्यो गर्नु होला अबदेखि, त्यो अनुरोध गरेँ है। अरू यही सम्बन्धी क्वेसन भएको कोही हुनुहुन्छ र? जितुजी केही छ भन्नुहोस् त।
हेलो हजुर सर नमस्ते।
नमस्ते।
ए अघि एकजनाले त्यो डबल सवाला सोध्नु भएको थियो नि त।
हजुर हजुर।
डबल सवाला मिनिङ हुन्छ नि त, हेच्चानायो भन्ने।
हेचना हेचना आयो, त्यो हुन्छ, मैले इत्ता पनि भने नि त, इच्छा पनि हुन्छ पछि है।
अँ, ठिक
त्यस्ता मिनिङहरू हुन्छन्, सेम त्यही मात्रै भएर पछाडि अर्को भएर हुन्छ, त्यस्ता मिनिङहरू हुन्छन् है।
हेच्चानायो।
ल पछि हामी पढ्छौँ, तिनी पनि पढ्छौँ, कुनै कुनै मिनिङ बेसी म सबै त्यो नियम चाहिँ बुझ्नु होला तपाईँले, उच्चारण विधि है। हिमाल चाहिँ के छ भन्नुहोस् त।
ए सर, यो 2 नम्बरमा बुन लेख्नु भएको छ नि।
हजुर हजुर।
अनि यो चाहिँ यो अगाडि ब आएपछि फ हुन्न र?
मैले तपाईँलाई भनिदिएको थिएँ नि त, क्लासमा अगाडि आउनु भएन, के गर्नुभयो? यो वास्तवमा फुन भनेर पढ्नुपर्ने हो है, तर कस्तो छ भन्नुहुन्छ भने बुन भनेको जहिले पनि हामी मिनट हो, हामी मिनटलाई मात्र भन्दैनौँ नि, मिनट भन्दाखेरि 10 मिनट, 20 मिनट, 25 मिनट भन्छौँ नि। 25 मिनट भन्दाखेरि यो 25को पछाडि बुन भएर आइदिन्छ है।
हजुर।
25को पछाडि बुन आउँदाखेरि के हुन्छ भने जोडिन्छ, अनि ब पछाडि आउँदाखेरि ब नै हुन्छ। त्यसैले यो 25 बुन हुन आन्छ के पछि चाहिँ, त्यही भएर बुन भनेर पढ्नु होला, नबुझ्नु भयो भने फुन भनेर पढ्दा पनि हुन्छ, तर यो बुन भन्ने कुरा चाहिँ हामी जति बेला पनि बुन मात्रै भनेर पढेको हुन्छ है, फुन भनेर पढेको हुँदैन भनेर बुझ्नु होला। त्यही भएर मैले बुन लेखिदिएको है।
ए हस् हस्।